मलाई यहाँ कसैले जानकारी गराएको छैन।
कसरी जानकारी गराएको छैन? के को लागि? पुलिस के को हो? पुलिस के को हो? प्रशासन के को लागि हो? नगर प्रमुखहरू चाहिँ तयार। प्रशासन के को हो? प्रशासन के को लागि हो? प्रशासन के को लागि हो? थाहै छैन भने प्रशासन के को लागि हो?
बिचमा तपाईँहरू बोल्ने कुरो हल्ला नगर्नुहोस्।
थाहै नै त किन गर्ने थाहा नै।
होइन,
नगरपालिकामा नै रह्यो।
ठिकै,
नगरपालिकामा नै रह्यो।
यो तरिकाले गलत कुरा कसैले नबोल्नु। यहाँ सुन्नु, यहाँ पीडित परिवारको सदस्यको आग्रहमा हामी आएका छौँ।
पीडित परिवारसँग कुरा हुँदैछ, हिजो पनि यही छ, हिजो पनि कुरा भयो, भएन कुरा।
पीडित परिवारसँग कुरा भइरहेको छ। यहाँ पीडित परिवारको आग्रहमा कुरा भएको छ। एक मिनट मैले आग्रह गरेँ, यहाँ कसैलाई हेर्नुहोस् है, यहाँ प्रश्न गर्ने भनेको पीडित परिवारले हो, अरूले होइन। यो भएर पीडित परिवारले
होइन, यो त राजनीति सिधै प्रतिस्पर्धा गर्नुहोस् भने राजनीतिक रूपमा गरौँ न, किन लासलाई राखेर तपाईँ खेल गर्नुहुन्छ?
यो गलत कुरा नगरौँ। पीडित परिवार यहाँ अगाडि हुनुहुन्छ। यस विषयमा मेयर साहबसँग पीडित परिवारसँग कुरा भइरहेको कुरा छ। यो भएर अलिक पछि हटौँ त, अलिक पछि हटौँ, अलिक पछि हटौँ, अलिक पछि हटौँ। अब यहाँ सुन्नुहोस्, अब पीडित परिवारको बहिनीलाई अगाडि, पीडित परिवारको बिचमा अहिले दोहोरो संवाद भइरहेको छ। यही प्रक्रियामा वीरेन्द्रजी लगायतको हाम्रो पशुपतिजी साथीहरूसँग, मेयर साहबसँग दोहोरो अन्तर्संवादहरू भइरहेको छ। यो प्रक्रियालाई एउटा के हो भने अपराधको प्रसङ्गलाई कसरी नियन्त्रण गर्ने, त्यसलाई कसरी निरुत्साहित गर्ने भन्ने प्रक्रियामा आन्तरिक तरिकाले छलफल भइरहेको कुरा यहाँहरूको बिचमा सबैलाई जानकारी नहुन सक्छ।
यही छ, उसैले भन्छ भएको।
हो, यो विषय कतिपय गम्भीर विषयहरू भएको हिसाबले पनि पारिवारिक स्रोतबाट अहिले पनि हामी पारिवारिक स्रोतको आग्रहमा उपस्थित छौँ। त्यो भएको हुनाले पारिवारिक स्रोत पीडित जसको घर परिवारमा अत्यन्तै अक्षम्य घटना घटेको छ, उहाँहरू हाम्रो बिचमा हुनुहुन्छ। तपाईँ हामी सबै शोकमा हौला, तथापि तपाईँ हामीले परिवारको स्रोत अगाडि यहाँ जति पनि पीडा छ तपाईँ हामीले सहानुभूति प्रकट गरेका छौँ, हामी श्रद्धाञ्जली व्यक्त गरिरहेका छौँ। तर जुन परिवारमा पीडा घटेको छ घटना, त्यो परिवारमा जुन असह्य घटना घटेको छ त्यो तपाईँ हामीभन्दा हजारौँ गुणा बढी छ। त्यो भएको हुनाले परिवारको साथीहरू अगाडि हुनुहुन्छ। तपाईँ हामी, म आग्रह गर्न चाहन्छु, तपाईँ हामी कसैले पनि साइलेन्ट भएर बस्दिनुहोस्। संयमता यो विषयहरू छ। आफ्ना आफ्ना पूर्वाग्रह छन् भने आफ्नो हिसाबले पछि कुरा गर्ने कुरा हो, पूर्वाग्रहको कुरा श्रद्धाञ्जली कार्यक्रममा हुँदैन। त्यो भएको हुनाले परिवारको सम्मुखमा हामी आग्रहमा यहाँ उपस्थित भएको हुनाले परिवारसँग दोहोरो संवाद भइरहेको प्रसङ्गमा यो बिचमा श्रद्धाञ्जली अर्पण गरिदिन म पुनः नगर प्रमुखज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र म सबै साथीहरूलाई नगर प्रमुख, स्थानीय सरकारको प्रमुखको मन्तव्य, त्यो श्रद्धाञ्जली मन्तव्य सुनिदिन आग्रह गर्छु। र परिवारको आग्रह अनुसार हामीले जुन परिवारले तय गरेको कार्यक्रम छ ट्राफिक कार्यालय अगाडि गएर कोण सभा समापन गर्ने, त्यो कार्यक्रममा उहाँहरूको आग्रह अनुसार तपाईँ हामी गइदिउँ। यो म पुनः तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, हामी कसैले पनि बिचमा बोलिरहेको सन्दर्भमा बिचमा हामी कसैको पनि बोलीको टिका टिप्पणी नगरौँ। र त्यो अनुसारले म पुनः यहाँहरू सबैसँग आग्रह गर्दै म मेयर साहबलाई आफ्नो भनाइ राखिन आग्रह गर्छु।
ल, धन्यवाद। हुन त यो घटना कसरी घट्यो त्यसको बारेमा पुलिस प्रशासन या सबै सञ्चारकर्मीहरू सबै स्थलगत गएर या उनीहरूले के अरे प्रशासनले पनि एउटा सूक्ष्म तरिकाले यसको के अरे इन्भेस्टिगेसन अध्ययन गर्दैछ। हामीसँग पनि कुरा भइरहेछ, एसपी साहबसँग मेरो कुरा भयो हिजो, सिडिओ साहबसँग कुरा भयो, कुरा नभएको होइन, कुरा भइरहेको छ। के हो, कसरी घटना घट्यो, के भएको हो, यो एउटा अपूर्णीय क्षति एउटा परिवारको सदस्य गुमेको छ, उसलाई धेरै दुःख छ, हामी सबैलाई पनि दुःख छ। यो घटना घट्नु नपर्ने, हामी सबै दुखित छौँ त्यो घटनाबाट। तपाईँहरूले सुन्नुहोला, मसँग पनि धेरै पत्रकारहरूले, टेलिभिजनहरूले मसँग पनि अन्तर्वार्ता लिएको छ। मैले सबै पत्रिकामा र टेलिभिजनमा पनि मैले आफ्ना भनाइहरू भनिसकेको छु, प्रसारण पनि भएको छ। मैले सबैलाई भनेको छु, जब यहाँ घटना घट्यो हामी स्थानीय सरकार भन्छौँ, स्थानीय सरकारका प्रमुख भन्छौँ, यहीँ हामी, म यहीँ चोकमै मेरो घर नजिकै छ, तर मलाई थाहा हुँदैन। गएर प्रहरीले सिधै गएर लास उठाएर ल्यायो। के हामीलाई जानकारी हुनु गर्नु पर्थ्यो कि पर्दैन थियो? हामीलाई जानकारीसम्म गराएन, हामीलाई जानकारीसम्म भएन। यो कुरो मैले एसपी साहबलाई पनि भने, सिडिओ साहबलाई पनि भने कि यो इन्सपेक्टर साहबले के गरेको, यदि लास कमसेकम त्यहाँ भएको भए सबैको चित्त त बुझ्थ्यो नि कि दुर्घटना हो कि मारेको हो कि जबरजस्ती त्यहाँ टायर मुनि राखेको हो कि, सबैले स्पोट हेरेको भए सबैको चित्त बुझ्थ्यो।
तपाईँ त नगर प्रमुख के केही जानकारी भएन?
लास किन उठाउनु भयो?
नगरपालिकाको वार्ड अध्यक्ष एहन छै तऽ किया थाहा भेलै?
हामीलाई जानकारी छैन। म यहाँको प्रमुख भन्नुहुन्छ, मलाई कसैले जानकारी गराएको छ भने भन्नुहोस् त कसैले, मलाई थाहा छैन भने यसमा हामीले पनि दुःख व्यक्त गर्दैछौँ तपाईँहरूको पक्षमै कि यो घटना एकदमै निन्दनीय घटना हो, बहुत दुःखका घटना हो।
वार्ड अध्यक्ष तऽ ओहने रहै
एउटा युवा, होनहार युवा गुमेको छ, एउटा परिवारलाई मात्र होइन एउटा समाजमा गुमेको छ, त्यसले समाजलाई पनि एउटा क्षति भएको छ भनेर हामी पनि त्यो कसरी यसलाई लाने, यो मुद्दालाई अब के गर्ने त? अब यसलाई त हामीले यो मुद्दाको बारेमा त्यही हो डायलग भइरहेको छ। यसलाई एकदमै मसिनो ढङ्गले यो वास्तवमा के हो, को हो अपराधी, त्यो अपराधीलाई कडाभन्दा कडा कारवाही गरौँ, कडा से कडा कारवाही होस् भन्ने पक्षमा हामी पनि छौँ।
आइ छै वार्ड अध्यक्ष तऽ कोइ छै, वार्ड अध्यक्ष होइन।
जहाँसम्म कुरो हो तपाईँहरूलाई थाहा छैन, जहाँसम्म यो बालुवा अवैध बालुवा गिट्टी उत्खननको कुरा छ त्यो पनि जुन सुन्नुहोस् तपाईँहरू, हामीले कसैलाई पनि अनुमति दिएको छैन कुनै खोलाबाट उठाउनको लागि। र चोरेर कोही खन्यो राति, एउटा कुरो एकदमै कमन सेन्सको कुरो हो, यदि हामीले अनुमति दिएको भए दिउँसो खन्थ्यो नि, किन राति राति चोर्न जानु पर्यो? जबकि त्यो प्रक्रियामा छ अहिले। त्यसको एउटा जिल्ला समन्वय समितिमा हामीले यहाँबाट लेखेर पठाइदियौँ, त्यहाँ सिडिओ साहब, एसपी साहब, वनका र अन्य सम्बन्धित पालिकाका सबैलाई बोलाएर छलफल गरेर जो एआईको रिपोर्ट छ, आईको रिपोर्ट छ, त्यो अनुसारले कति खन्ने, कति छोड्ने, कति खन्ने त्यो निर्णय नै भएको छैन भने हामीले कसरी अनुमति दिने? कसैले भन्नुहोस् त हामीले अनुमति दिएको छु? अनुमति दिएको छैन कसैलाई, त्यो प्रक्रियामा छ अहिले। र अब क्रेसरवालाहरूले चोरी निकासी गर्छन् आफ्नो, राति त हामीसँग त्यत्रो मेन पावर त छैन, हामी त खोला खोलामा जान सक्दैनौँ। अब चोरेर खनेको अवस्थामा यो रोक्न गयो भन्ने हामीले जुन बुझेको कुरा, यसले रोक्न गयो। अब त्यहाँ अहिले जस्तो कि पोस्टमार्टम भयो, पोस्टमार्टमको पनि रिपोर्ट आउला, के भएको छ, त्योसँग कुटपिट पनि भएको छ कि सिधै गाडीले किचेको हो कि, त्यो विभिन्न त्यसको पार्टहरू छन् अनुसन्धानका, त्यो अनुसन्धानहरू हुँदैछ। त्यस कारणले यसमा तपाईँहरूलाई हाम्रो तर्फबाट, नगरपालिकाको तर्फबाट हामी पूर्ण रूपेण सहयोग गर्छौँ। त्यो अपराधीलाई कटघेरामा ल्याउनुपर्छ, कडा से कडा कारवाही हुनुपर्छ र क्षति जुन परिवारको क्षति भएको छ उहाँलाई चाहिँ अब धैर्य धारण गर्नु सिवा अरू विकल्प छैन। अब धैर्य धारण गरेर यसलाई शक्तिमा बदलेर त्यो अपराधीलाई कारवाही हो।
नगरपालिका के ओरी से कोनो किसिम के कार्यक्रम राखल गेल छै कि
नै अखन हमसब काल्हि त बाते भेलै, काल्हि त लासे एलै होइन।
वार्ड अध्यक्ष अपने से कोनो किसिम के जानकारी
वार्ड अध्यक्ष सबसे पहिले वार्ड अध्यक्ष पुगले,
ले बाजे
बहिनीलाई भन्न दिनु, बहिनीले भन्दैछ, भन भन नानी।
भन्न दिनु अहिले सुन्न पाउँछ त्यो।
सबैभन्दा पहिला वार्ड अध्यक्ष त्यहाँ पुगेको थियो, म पनि गएँ, त्यो वार्ड अध्यक्ष पुगेको थियो।
सबैले सुनौ है, नानीहरूको कुरा मात्रै सुनौ।
वार्ड अध्यक्षले कम्तीमा तपाईँले त फोन गरेर भन्नु पर्थ्यो नि त।
वार्ड अध्यक्षले भन्नु पर्छ,
सोध्नुहोस् त वडा
सबभन्दा फर्स्टमा त्यहाँ वार्ड
त्यो तपाईँको त वार्ड अध्यक्षलाई भन्नु पर्यो नि,
अध्यक्षलाई मैले फोन गरेर के भयो भनेर जब सिडिओ साहबले मलाई
सबभन्दा
त त्यो वार्ड अध्यक्षलाई सोध्नु पर्यो नि।
7:45 बजे 7:45 बजे सिडिओ साहबले मलाई फोन गरेपछि मैले वडा अध्यक्षलाई फोन गरेको के भएको घटना त्यहाँ, अनि उसले यसो यसो भयो भनेर भन्यो।
4 घन्टा चक्का जाम भएपछि त्यो आफूलाई थाहा भएन।
कसैले जानकारीसम्म पनि नगर्ने।
अनि वार्ड अध्यक्ष के कामको होइन, वार्ड अध्यक्षलाई गर्नु पर्यो नि,
स्वाभाविक हो। बहिनीले जुन जिज्ञासा राख्नुभयो, एउटा जननिर्वाचित वार्ड अध्यक्षले
म जाँदाखेरि त्यहाँ वार्ड अध्यक्ष
किन भनेन?
नगर प्रमुखलाई घटनाको विषयमा किन जानकारी गराएन?
हामी पनि जान्थ्यौँ नि स्थलमा, हामी गएर हामी पनि हेर्थ्यौँ नि घटना, हेर्थ्यौँ स्थलमा
त्यो वार्ड अध्यक्षलाई सोध्नु पर्यो नगरपालिका नि।
यो एउटा उहाँले जुन गम्भीर चाहिँ प्रश्न गर्नुभएको छ, यही प्रश्नमा मेयर साहबको पनि अघि श्रद्धाञ्जलीकै मन्तव्यकै क्रममा प्रश्न थियो, मलाई खबर गरेन आधिकारिक प्रश्नले, इलाकाले पनि खबर गरेन होइन।
गएर, कसैले पनि गरेन।
अहिले हामी सबैको सबैभन्दा आँखाको तारो हामी जनभावना, जनप्रतिनिधि, परिवारजन, समाजलाई ढाँटेर सबैभन्दा गैर जिम्मेवार तरिकाले लास उठाउने जुन काम गर्यो प्रहरीले, प्रहरी नै यो घटना दबाउने प्रक्रियामा संलग्न हो कि भन्ने हामी सबैलाई आशंका लागिरहेको छ।
भन क्या, सबै क्वेसन सोध न, सोध न सबै क्वेसन दनादन। हो
अहिले हो यही प्रक्रियामा प्रहरीमाथि पनि इन्भेस्टिगेसन हुनुपर्छ, प्रहरी नै यो प्रक्रियामा छ कि भन्ने हामी सबै लागिरहेका छौँ।
हो
नगर प्रमुखले पनि यही प्रहरीले पनि मलाई जानकारी गराएन। कम्तीमा मेरो नगर क्षेत्रमा नजिकै 3-4 किलोमिटर वरिपरि घटना हुँदा पनि एउटा त्यत्रो जघन्य अपराधको भएर लास उठ्ने बेलामा पनि नगर प्रमुखलाई खबर नगरिकन एउटा इलाका प्रहरी प्रमुखले सब उठाएर लान्छ भने यो कुन कुन किसिमको कुन प्रपञ्चबाट हो भन्ने जुन प्रमुखको पनि जुन आशय छ, यो भएको हुनाले म सबै साथीहरूसँग यो घटनाको उचित, यो घटनाको तथ्यपरक छानबिनको प्रक्रियामा अगाडि बढ्दा प्रहरीलाई पनि ल्याइनुपर्छ भन्ने प्रक्रियामा तपाईँ हामी सबै लागौँ। नगर प्रमुखहरूसँग पनि, नगर प्रमुखसँग, जनप्रतिनिधिहरू साथीहरूसँग, नगर प्रमुखसँग समन्वय गरेर हामी यो थप प्रक्रियालाई पनि अझै मसिनो ढङ्गले छलफल के अरे यो छानबिनको प्रक्रियामा अगाडि बढौँ। परिवारजनसँग, नगर प्रमुखज्यूसँग पनि जुन अघि अहिले यहाँ संवाद हुँदैछ, अहिले भाइ बहिनीहरूले पनि सोध्दै हुनुहुन्छ, तपाईँ हामी सबैलाई चासो सरोकारको विषय छ। एउटा होनहार युवाको हत्या भएको छ, यो हत्याको उचित छानबिनको
सर दाजु सर एक मिनट,
यो क्रसर व्यवसाय कहिले बन्द हुन्छ?
प्रक्रियामा हामी जाउँ।
वार्ड अध्यक्ष जी के जेना मालूम रहले, वार्ड अध्यक्ष जी के मालूम है तो मुझे अपने के कोनो किसिम के जानकारी नहीं करल के वार्ड
पूछू ना, बजा के पूछू।
बोलाउ न वार्ड अध्यक्ष के ने,
अध्यक्ष प्रति के ई प्रदेश सरकार के ओर से मिथिला नगर पालिका के ओर से ओहन किसिम के घटना होई तो जे जानकारी नहीं करल के ओकरा प्रति केहन किसिम के चासो जन भावना ओहन केहन किसिम के कार्रवाई के अथी हेतै ने कुछ ने कुछ ओकर कानून बनल
कोन कार्रवाई हेतै, कोन कार्रवाई हेतै सेहो बात रहत ने।
कार्रवाई के विषय,
कानून हेतै ने, कार्रवाई के प्रोसेस होय पड़लै ने।
है न नगरपालिकाले नगरपालिकाले
कार्रवाई के विषय अखन हमसब ओनाहिते ओकरा की कार्रवाई करबै, ओकरा ठीक छै, ओकरा बुझ पहिले ओकरा बुझै छियै, बुझल ने।
हाँ
ओहि दिन जेना घटना भेलै तऽ
केला ने बुझलै। हाँ
हमहूँ गेली, हम जाइते ओहिठिना जखन हम पहुँचली तखन लाठी चार्ज होइत रहै, आंसू गैस छूटैत रहै, तऽ हमसब एही कातमे रहि गेलियै।
हाँ ई वाह
ओ ओनी हमसब नहि गेली, कहलियै हुलमुलमे आब ओहि लाठी चार्ज होइ छै, आंसू गैस छोड़े चलै है, ताहि दुआरे हमसब ओकरासँ भेटो नहि भेल।
जनता मारि खेतै। ठीक है, केकरा
अखन तक हमरा वडा अध्यक्ष से भेटो नहि भेल, फोनमे बात भेल, वडा अध्यक्ष से पूछू कि हमरा केओ जानकारी करेने है।
नहीं हम कह चाहली कि मतलब ओकरा प्रति कोनो सरकार के तरफ से नहीं, अब मतलब
तऽ ओ बात अहाँ पुछबै ने,
ठीक छै, ओकरा बजा कऽ बात करबै ओहिके बारेमे।
ओकरा ओ कोन किसिम के कोनो कार्रवाई के व्यवस्था कयल गेल है कि नहीं, जेना मतलब अपने के नहीं जानकारी करा कऽ अप्रत्यक्ष रूप में जे किसिम से ओ एगो परमिशन दऽ कऽ अथी देलकै, ओहि किसिम से कोनो किसिम के से कानून ओहन है कि नहीं कि मतलब वार्ड अध्यक्ष प्रति के एगो होइ छै ने
ठीक छै।
की है कानून?
एगो
दायित्व नहीं निभौल के, दायित्व नहीं निभौल के, दायित्व नहीं निभौल के
दायित्व नहीं निभौल के, ताहिके लेल अगर कोनो किसिम के कानून बनल है कि नहीं अपने सबके अथी
एहन तऽ कथी कानून कहब, कानून तऽ तोरो मालूम है।
सर कहे पड़लै ने, पुलिसो ने फोन केलकै ने,
बाजि रहल।
पुलिस के पूछू ना, बजाउ ना इंस्पेक्टर के, जे हमरा जानकारी के नहीं है।
उहे तऽ फोन करे पड़लै ने, इंस्पेक्टर के बोलबियौ ने ने, मेन तऽ भूमिका रहलै
ठीक छै, अभी
ए भाई ठोकि कऽ कहै छी, कोइ कहने
ने पुलिस के।
हामी ल ल ठीक छै,
होतै तऽ कहू ना।
कार्रवाई
सुन
फुल पावर
हमर अधिकार नहि छै।
अहाँ सिफारिश तऽ कर सकै छी ने,
एसपी के कहलियै, सीडीओ से जे बात भेलै हम कहलियै कि म यहीँ छु, कमसे कम मलाई पनि जानकारी गराउनु पर्थ्यो नि उहाँहरूले।
आधिकारिक रूपमे जहन
ओ दाजु
ल ल हुन्छ, ल
अहिले सबैलाई लाइन
ठिकै छ,
ल ठिकै छ। हामी अब
हमरा व्यक्तिगत रूपमे एकेटा अहाँसँ अनुरोध है, अहाँके सब दिन बच्चे से हम दादू कहै छी नहि, अहाँ बढ़िआँ से बुझबै। हमर परिवार से आइ भतीजा बीत गेल छै। हम अहाँसँ अनुरोध ई करब, अहाँ स्थानीय सरकारके प्रमुख छियै, अहाँ स्थानीय सरकार ई पर्यावरण सहित घोषणा करबै कि नहि करबै? हमरा
ठीक छै, ओकरो
डायरेक्ट हाँ
स्थानीय सरकार
विधि आब की की भऽ सकैए
कहे पड़लै ने
ओहिमे की है? हमरा डिमांड है, हमर आदमी घुरि कऽ नहि औतै, लेकिन पर्यावरणके लागि लड़ऽवला आदमीके लागि स्थानीय सरकार की करतै?
हमरा सब सुन, हमरा घोषणा
हमर डिमांड है, अहाँ एकटा हमर पारिवारिक हिसाब से, एकटा सामाजिक हिसाब से, एकटा व्यक्तिगत हिसाब से जे एकटा संलग्नता है ओहिमे अहाँ कते कऽ सकै छी?
कहली तऽ ओहिमे जे सहयोग हमरा सबके करऽ पड़तै हमसब सहयोग करबऽ, होइन?
स्थानीय सरकारके की अधिकार है से चाही, सहयोग चाही आ साथ दियौ हमरा सबके।
ठीक छै,
हमरा आरके कोनो ई नहि है, अपना व्यक्तिगत धारणा कतहु हेतै, अहाँके कतहु हेतै, हमर कतहु हेतै, ओ अपना ठाममे छै।
पूछू न सवाल सब
लेकिन एहि समाजके लागि अगर हम नहि रहबै, अहाँ नहि रहबै, तऽ ई समाजके के चलौतै, के बजतै, के करतै?
होइन,
ठीक छै।
ताहिमे सहयोग चाही।
और कोन
नगरपालिका, स्थानीय सरकार अहाँ एकटा निर्णय करियौ, ओहिके की प्रक्रिया है ओहि तहत अगाडि बढ़बियौ, केन्द्रीय सरकार तक, स्थानीय सरकार तक।
उहाँहरू सबै हिजो जनकपुरमै
ल बिजी हुन्छ।
ल हामी अब अगाडि अगाडि
सोध्छु पाला
सबैजना हिजो साँझमा पोस्टमार्टममा हुँदा पनि उहाँसँग कुरा भएको छ।
पुछ्दैन अभी त पुछ्दैन त कभी पुछ्दैन।
सुन्नु न, कार्यक्रम हेर्छ, रुकु न, अहाँ बात नहि ए सुन्नु न,
पूछे पड़लै ने, पूछे पड़लै ने सर। हाँ
भैया के लागि कते कते करे भैया के लागि
चुप न, चुप
करू न अभी ओकरा ओहिके लागि
सब कोइ नहि कानल तोरा कते समझौने छौ सबके भैया के लागि
एगो युवा के जेना अगाडि बढ़लै ने, उ रोकथाम केलकै ने, नगरपालिका से कोनो उपाय हेतै ने जेना युवा सब अगाडि बढ़तै तऽ
नगरपालिकाले हेतै, निर्णय कर रहल
पूरे स्ट्रांग पूरे
ठीक छै,
कर रहल है।
हिम्मत राखू, तोरा भैया के लागि नहि करे है।
ओहिके बारेमे हमहूँ सब बैठ कऽ बैठक बैठा कऽ
ठीके है, जेना होतै पहल
ठीक छ,
क्रसर माथि के क्रसरमाथि बन्द गर्नु पर्ने।
करऽ पड़तै।
एउटा उहाँ पशुपतिजीले महत्त्वपूर्ण एउटा प्रश्न के राख्नुभयो भने पर्यावरण सहित घोषणाको जुन प्रक्रिया छ, प्रक्रियामा स्थानीय सरकारको तर्फबाट प्रक्रिया अगाडि बढाइदिन पशुपतिजीले आग्रह गर्नुभयो परिवारको तर्फबाट।
मेन त बात क्रसर के होइन, वाइ भेलै कालो जाके घटना हेतै ने। अँ क्रसरमाथि के प्रभाव हुन्छ? क्रसरमाथि अभी भेलै ने, फेन क्रसर चलते है ने एखन तो।
मेयर साहबले यो प्रक्रियागत ढङ्गले हामी आफ्नो बैठक बसेर यो प्रक्रियालाई हामी अगाडि बढाउने जुन प्रतिबद्धता व्यक्त गरिदिनु भयो, त्यसको लागि हामी सबै पीडितहरूको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
क्रसर तो चलते है ने फेरि, अनि क्रसर तो चलते रहते ने अभी तो। फेर दोसर घटना
र यो चाहिँ किनभने उहाँले जुन म प्रक्रिया अगाडि बढाउँछु, तपाईँहरू निश्चिन्त हुनुहोस्, यो अभियानमा म छु भनिसकेपछि हामीले यो प्रक्रियासँग जोडिएर बिचमा कुन प्रक्रिया हो, प्रक्रियाको बिचमा वीरेन्द्रजी, पशुपतिजी हामी बसेर सल्लाह गरौँला।
नरो न।
र अहिले राष्ट्रिय रूपमा पनि यो छलफल हुँदैछ, त्यही अनुसारले स्थानीय सरकारको प्रमुखजीले त्यो प्रक्रिया अगाडि बढाउने जुन प्रतिबद्धता जनाउनु भएको छ, त्यो भएको हुनाले सबै साथीहरूलाई, यो अभियानमा जुट्नु भएको साथीहरूलाई हामी चाहिँ यो जुन ठाउँमा गन्तव्यमा पुग्ने चाहना छ त्यो ठाउँमा जानका लागि म पुनः आग्रह गर्छु।
हामी अब जाउँ, ल जाउँ।
धन्यवाद।
अनि अरू क्रसर दिया खै पुछल उत्खनन दिया भन्नु पर्यो नि, गैर कानुनी रूपमा भएछ उसको।
हिँड्नु ल, अगाडि हिँड्नु, अगाडि ब्यानर लिएर अगाडि, अगाडि ब्यानर लिएर अगाडि हिँड्नुहोस्, अगाडि अगाडि।
ए उत्खनन दिया सोध्नै पाएन।